नमस्कार। महाभारत शान्ति पर्व अतिथि सेवा 331 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। सेवा गर्छन् कहाँ तक अतिथि कन भने फेरि त्यही बीचमा सोधे श्री धर्मराजले खुसी भई बहुतै भीष्मजीलाई तहाँ। प्रश्नै त्यस्ता प्रकारको सुनिलिकन ती धर्मराजलाई हेरी लागे गर्नै बयान यो उही घरी इतिहास भीष्मजी ताई फेरि। पहिल्यै व्याध थियो एक पशुहरू वनका नित्य मारेर खान्थ्यो मासु ती जन्तु सबको फगत मनमा आफ्नो त्यो भक्ष्य मान्थ्यो। त्यसको त्यो दुष्ट चाल हुन गई बहुतै बन्धु बान्धव जति छन् त्यसलाई भन्न लागे उही बखतमा यो कुरा ती सबै जन। फलफुल दुध अन्न जो चार रकम रकमका धेर छन् भूमिमा मानिसलाई तिनै चार प्रकट गरिदिए दैवले खाद्य यहाँ। आफ्नो त्यो खाद्य छोडी वध गरी पशुको मासु जो खाइलेला दैवैको मर्जी नागी अनुचित गर्ने त्यो जनै मानिएला। दैवैको मर्जी माफिक चलिलिनु सबको धर्म हो लोकमा रोग लाग्ला पाप होला गरिलिनु विपरीत दैवको मर्जी यहाँ। त्यो व्याधलाई त्यस्तै रकमसित तहाँ धेर बुझाएर पहिले लागे फेरि त्यो नमन्दा उसका न उसका बन्धु बान्धव सबैले। फेरि त्यो व्याध बनैमा रहिकन निशिदिन गर्दथ्यो खुब दुराचार। एक दिन सोही बनैमा निशी भरतक जल बर्सदो भो मुसलधार। ढाक्यो सारा जमिन त्यो वरिपरि जलले एक क्षणमा डुबाई। त्यसले केही रुखमनीमा गइरहनु पर्यो जान कहीँ नपाई। औँसीको रात थियो त्यो उसौ पर तहाँ खुब बतास चल्न लाग्यो। त्यो व्याधलाई जाडो हुन गई बहुत चेतना जो छ भाग्यो। केही छैनन् केही देख्नु सुन्नु फगत रुख उही मानिलिन्थ्यो सहारा। हातले छाम्दा तै एक मिली गई चिडिया त्यसलाई आहारा। व्याधले पक्राँदो भो जब तही चिडिया पोली खाने बिचारी लाग्दो भो बोल्न त्यसको पति उही घरीमा त्यसको आश मारी। हे प्यारी मर्न आँट्यौ कसरी तिमी नभई प्राण यो मान्नु राख्नु मैले तिम्रो गुण सम्झी सम्झी जति जति छ यहाँ पाप ठुलो हुन्छ अहिले। पहिले खुवाई मलाई खुस गरी तिमी फेरि खाइलिन्थ्यौ बचेको सुत्यौ सुत्ने म जहिले उठी तिमी पहिले मासु देख्थे बसेको। तनले मनले वचनले जसरी खुसीमा हुँ त्यो कुरा नित्य गर्थ्यौ। मेरो मुखकै उज्यालो भई पनि तिमी त्यो देख्दा दङ्ग पर्थ्यौ। कस्तै दुःख होस् पलाए कहीँ गइरहँदा भेट जसै आई गर्थे देखे तिम्रो टहल त्यो मधुर वचन सुख त्यो गरी दङ्ग पर्थे। जसका भर्ता र भार्या उही शीतले गर्दछन् मेल यहाँ तिनकै हो यो गृहस्थी सुफल भौँ हुनु भनी लेख्दछन् शास्त्रमा। स्वामीको त्यो बिलौना सुनिसकी चिडिया भन्दछ ताई फेरि प्राक्तनको कर्मफलले अघि सरी सरी दुःख दिन्छ सब हामीलाई घेरी। प्राक्तनको कर्मफलले अघि सरी सरी दुःख दिन्छ सबलाई खेरी। त्यो कर्मैका बसाइमा परिकन सबको सँग बिछोड हुन्छ यहाँ, तस्मत कर्मै सुधारी लिनु सबले सबरीतले योग्य हो लोकमा। यो व्याधलाई आफ्नो अतिथि बुझी टहल गर्न सक्छौ तिमी जो मेरो सब शोक छाडी दिकन अहिले गर्नु सोही उचित हो। पत्नीको बात सुन्दा पतिकन पनि खुब गर्न गो चित्तमा, व्याधको सामुमा फेर गई चिडिया लागिगो भन्न त। हे व्याधा के छ इच्छा भन तिमी अहिले, आफ्नो सेवक विचारे जो लौ गर्नै म सक्छु, गरिकन म यहाँ दिन्छु त्यो पूर्ण पारी। त्यो व्याध भन्न लाग्यो सुनिकन ती कुरा त्यो चरोलाई तहाँ आगो ल्याइदिएकै फुकिकन अहिले तापिलिन्थे म यहाँ। व्याधाको बात त्यस्तो सुनिकन उडी त्यो चरो दूर गइगो, चुच्चाले पक्रियागो उही चुच्चाले पक्रियागो लिउई घरीमा ताई फेर आइगइगो। आगो ल्याइदिएथ्यो जब यसरी तहाँ पातहरू बाली फेरि त्यो व्याध भन्न लाग्यो खुस भई कुरा त्यो चरोतर्फ हेरी। जाडोले काम त थियो खुब उत सब छुटिगो, भोकले फेरि सताई मेरो प्राण छुट्न लाग्यो, भन तिमी अहिले बाँचु के चिज म खाई। व्याधाको त्यस प्रकारको सुनिकन सब बात त्यो चरो ताई फेरि आफ्नो हाल यस प्रकारले खुस भई बहुतै भन्छ त्यसलाई हेरी। पन्छी हुँ खान्छु दाना पन्छी हुँ खान्छु दाना बुपी बुनी जहिले पाउँछु जो म जहाँ, मानिसको झैँ बटोली लिनिकन म कुनै राख्दछु अन्न कहाँ। सोही कारण म तहाँ गरिल्याउँ कसरी अन्न ल्याइदिउँ त्यो हर्नेछु भोक तिम्रा, यस बखतमा लौ प्राण आफ्नै दियो। त्यो बोली तीन पटक फेर घुमिकन झटगै अग्निमा फाला हाल्यो। त्यो हाल देखेर व्याध मन मन यी कुरा त्यही बखत भन्न थाल्यो। पन्छी भई कर्म यस्तो खुस भई गर्ने आज प्रत्यक्ष देखे, मानिस भई आफूलाई धिक धिक मैले नर्कमै पारी फेके। त्यो व्याध त्यो बिचारी उही घरी चिडियालाई छोडेर तहाँ के गर्छे यो म हेर्छु भनिकन बसिगो वृक्षका फेदमा। व्याधदेखि छुटी त्यो उही घरी चिडिया अग्निमा फाला हाली स्वामीका साथ खुसीले जलिकन सहजै आफ्नो धर्म आफ्नो सब धर्म पाली। दिव्य रूप दुवैको उही घरी तै एक दिव्य आयो विमान, स्वर्गै लोकमा गए ती चढिकन उसमा खुब ठुलो पाइमान। ज्ञान भई व्याध पनि त्यो तप गरी बहुतै केही पछि मर्न गइगो, आफ्नो सब पापको भोग गरिकन पहिले स्वर्गमा फेरि गइगो। आफ्नो सब पापको भोग गरिकन पहिले स्वर्गमा फेरि गइगो, स्वर्गमा फेरि गइगो। क्रमशः